जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई यही 22 भाद्र 2082 तदनुसार 7 सेप्टेम्बर 2025 को दिन हुन गइरहेको खगोलीय एक घटना, हुन त हरेक वर्ष हुने गर्छ, तर पनि यो वर्षको खगोलीय यो खग्रास चन्द्रग्रहण अति नै अति नै महत्त्वपूर्ण भइरहेको छ। र यो खग्रास चन्द्रग्रहण सँगसँगै थुप्रै कुराहरू परिवर्तन हुने, ऊर्जाहरू, कस्मसका ऊर्जाहरू, ब्रह्माण्डीय ऊर्जाहरूमा हुने ठूला परिवर्तनका कुराहरूलाई म तपाईहरू सामु अवगत गराउन गइरहेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। के हो त चन्द्रग्रहण भन्ने विषयमा छोटो जानकारी गराउँदाखेरि, जब चन्द्रमा र सूर्यको बीचमा पृथ्वीको प्रवेश हुन्छ, एउटै रेखामा जब पृथ्वी आउनुहुन्छ तब चन्द्रमामा पर्ने सूर्यको प्रकाश जुन छ त्यो चाहिँ छेकिन्छ र पूर्णिमाको रात पनि औँसीको रात जस्तो कालो रात बन्न जान्छ र कुनै पनि प्रकाश चन्द्रमामा पर्दैन या खग्रास केही आंशिक रूपमा चाहिँ पर्छ। चन्द्रमाको रात पनि औँसीको रात जस्तो त्यो दिन लाग्दछ। र अस्ट्रेलियामा रहनुहुनेहरूको लागि यो ग्रहणको सूतककाल भनेको 2:48 PM सुरु हुन्छ भने बिहान भोलिपल्ट बिहान यो 5:56 सम्म रहन्छ र 2:58 देखि ग्रहणको चाहिँ देखा पर्छ भने 5:56 पछि यो समापन हुन्छ। र ग्रहणको टोटल अवधि भनेको 5 घण्टा 24 मिनटको रहेको छ। र यो समय अवधिमा हामी धेरैजसो रात्रिको समय परेकोले सुतिरहेका हुनेछौँ भने कतिपय रात्रिकालीन सेवामा आबद्धहरूले यो ग्रहण देख्न या अनुभव गर्न पाउनुहुनेछ। र यो ग्रहणको विशेषता के छ भने हामीले दुईटा कुरा भुल्नु हुँदैन। यसपालिको औँसी जुन रह्यो भाद्र कृष्ण अमावस्या, जुन अमावस्या शनिबारे अमावस्याको रूपमा रह्यो र पूर्णिमा जाँदाखेरि चाहिँ आइतबारे पूर्णिमा पर्यो र आइतबारे पूर्णिमा पर्दै गर्दाखेरि खग्रास चन्द्रग्रहणको प्रभाव पर्यो, जसमा चन्द्रदेवले पूर्णिमाको प्रारम्भ शतभिष नक्षत्रबाट प्रारम्भ गर्नुहुन्छ भने बिस्तारै सर्दै सर्दै जाँदाखेरि, ग्रहण हुँदै जाँदाखेरि जब चाहिँ राहु केतुको एक्सिसमा आउनुहुन्छ त्यति बेला भने पूर्व भद्रा नक्षत्र जुन चाहिँ बृहस्पतिको नक्षत्र हो त्यसमा यसमा गएर यसको प्रभाव बस्न जान्छ। यस कारणले गर्दा चन्द्रमाले जुन ग्रहणको परिवेश बनेको छ यो बृहस्पतिको नक्षत्रमा जन्म हुने, राहुको नक्षत्रमा जन्म हुनेहरूको लागि अति नै सावधान रहनुपर्ने कुराहरू पनि यसमा अवगत गराएँ। बारको हिसाबले शनिबार जन्म हुने र आइतबार जन्म हुने, त्यस्तै गरी सोमबार जन्म हुनेहरूको लागि पनि यसले केही न केही इफेक्टहरू देखाउने हुन्छ। यो सामान्य बार, तिथि र बारका कुरा रहे। त्यस्तै गरी लोक भविष्यको हिसाबले हेर्ने हो भने बृहस्पति भनेको चाहिँ फाइनान्सका कारक हुनुहुन्छ, त्यस्तै गरी ज्ञानका कारक हुनुहुन्छ, विद्याका कारक हुनुहुन्छ, चेतनाका कारक हुनुहुन्छ। यी क्षेत्रहरूमा प्रभाव पर्ने कुराहरू प्रष्ट रूपमा देखिन्छ। अर्थ मन्त्रालय, वाणिज्य विभागहरू अथवा चाहिँ कुनै पनि ब्याज दरहरू सम्बन्धी कुराहरूमा थुप्रै परिवेशहरू चेन्जेस हुने, परिवर्तन हुने, ऐन नियम कानुनका कुराहरू परिवर्तन हुने। पुनर्वसु भनेको चाहिँ बृहस्पति पुनर्वसुमा हुनुहुन्छ, यो भनेको यातायात सम्बन्धी हो, बाल शिक्षा सम्बन्धी कुराहरू हो, बाल चेतना सम्बन्धी कुराहरू चाहिँ परावहन अथवा चाहिँ वायुयान सम्बन्धी कुराहरू चाहिँ यो समयमा चेन्ज हुने कुराहरू, नियम कानुनमा चाहिँ प्रभाव पर्ने कुराहरूलाई त्यसपछिको समयमा देख्न सकिन्छ। र कुम्भ राशि भनेको समूह हो, गुट हो, कतिपय अवस्थामा रहेको सङ्गठनात्मक संरचनाहरू हो। ती सङ्गठनात्मक संरचनाहरूमा पनि परिवर्तन हुने हुन्छ र विभिन्न सम्प्रदाय, समुदाय अथवा चाहिँ व्यक्तिहरू बिचको चाहिँ जुन इच्छा चाहना र व्यक्तिगत इच्छा चाहनाहरूमा पनि परिवर्तन आउने, मन परिवर्तन हुने समय पनि यो समयमा पर्न सक्छ। त्यस्तै गरी लोक भविष्यकै हिसाबले कुरा गर्ने हो भने यो विभिन्न प्रकारले साङ्गठनिक परिवर्तनहरू हुने, नयाँ गठबन्धनहरू हुने, नयाँ संरचनाहरूले प्रश्रय पाउने, नयाँ तत्त्वहरूसँग चाहिँ सङ्गठन बन्ने र टुट्ने पनि हुन्छ। यो दुवै खाले परिवेशहरू यो परिवेशमा देख्न सकिन्छ। आर्थिक लेनदेन र कतिपय कुराहरूमा ब्याल स्याहार सम्बन्धी कुराहरूमा चाहिँ सचेत हुन पनि यो ग्रहणकालपछि देख्न सकिन्छ। सामान्यतया ग्रहणकालको अवस्था भनेको एक ऋतुसम्म चाहिँ यसको प्रभाव हुन्छ र अति नै प्रभाव सुरु भनेको चाहिँ ग्रहणपछि नै या ग्रहण लाग्नु 15 दिन अगाडिदेखि नै यसको प्रभावहरू देख्न सकिन्छ। र यसमा अरू थुप्रै कुराहरू पनि छन्, जस्तो यो अरू ग्रह गोचरहरू पनि त्यति अवस्थित अथवा चाहिँ सुन्दर अवस्थामा छैनन्। यस कारणले गर्दाखेरि पनि यो ग्रहणको समयलाई अति नै सचेत र सुसज्जित भएर रहन जरुरी छ। र अब कस्तो रहन्छ त 12 राशिहरूको विषयमा भन्ने कुराहरू गर्दाखेरि जस्तो मेष लग्न तथा मेष लग्न राशि हुनेहरूको लागि चाहिँ सचेत रहनुहोला। तपाईले कुनै पनि साथीहरूलाई भर परेर, कुनै पनि सङ्गठनहरूलाई भर परेर कार्यहरू गर्दै हुनुहुन्छ भने अति नै सावधान रहनु जरुरी छ। तपाईले कुनै पनि व्यक्तिहरूको घर जाँदै हुनुहुन्छ भने एक्लै नजानु, बास बस्ने गरी चाहिँ जानु। अहिलेको 3 महिनाको लागि चाहिँ त्यति राम्रो उपयुक्त समय छैन। यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राहरूमा झन्झट रहनेछ। तपाईहरूको सङ्गठनात्मक रूपमा कार्यक्षेत्रमा पनि साथीभाइहरू छोडेर जाने, कामहरूमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ रिजाइन दिने या विभिन्न समस्याहरू पनि आउने कुराहरू देख्न सकिन्छ। र यस कारणले गर्दाखेरि तपाईलाई पनि यो समयमा कुनै पनि इलेक्ट्रिक चिजबिजहरू किन्नु या ती चिजबिजहरूसँग भएको प्रब्लम छ भने चाहिँ तपाईँले तिनीहरूलाई हटाउनु नै उत्तम रहन्छ मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि कार्यक्षेत्रमा चाहिँ ग्रहण लाग्यो भने अनावश्यक रूपमा चाहिँ पद प्रतिष्ठा वृद्धि हुने या पद प्रतिष्ठा चाहिँ घट्ने, कतिपय काम गर्ने समयहरू चाहिँ नमिल्ने अथवा कहिलेकाहीँ चाहिँ यो साथीभाइको कारणले गर्दाखेरि नाम मिल्ने या बदनामी हुने कुराहरू पनि रहन्छ। तपाईँलाई एक्स्ट्रा वर्कलोडहरू पनि यो समयमा बढ्न गइरहेको छ र एक्स्ट्रा वर्कलोडहरू सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने बिना विवाद, कसैसँग चाहिँ विवाद नगरिकन सहज तरिकाले यो व्यापक ऊर्जालाई चाहिँ मिलाएर अगाडि बढ्नु नै उत्तम रहन्छ। सानातिना ब्लेमहरू पनि आउँछन्, सानातिना क्रिटिसिजमहरू पनि आउँछन्। तपाईँका विषयमा विभिन्न तर्फबाट चाहिँ साथीभाइहरूले जालजेल गर्ने कुराहरू पनि रहन्छन्। साथीभाइहरूले चाहिँ तपाईँको विरुद्धमा चाहिँ षड्यन्त्रहरू बुन्ने समय पनि रहन्छ, तर केही पिर गर्नु पर्दैन। यो समयमा विशेष गरी प्रोफेसनल क्षेत्रमा चाहिँ तपाईँ सावधान रहन जरुरी छ। मिथुन राशि तथा मिथुन लग्न राशिको लागि भने यो समयमा भाग्य परिवर्तन, पिताको जीवन परिवर्तन, तपाईँका म्यानेजमेन्टहरू परिवर्तन अथवा चाहिँ तपाईँलाई विभिन्न प्रकारले उच्च शिक्षा, उच्च ज्ञान, उच्च चेतनाको लागि चाहिँ तपाईँलाई अवसरहरू मिल्ने, ती क्षेत्रहरूमा जानु मिल्ने, जस्तो 2 स्टोरी 3 स्टोरी बिल्डिङहरू अथवा चाहिँ ठुला ठुला स्काई रकेटिङ बिल्डिङहरूको चाहिँ यात्रा हुने या तपाईँका विभिन्न सङ्गठनहरूसँग चाहिँ तपाईँको सम्पर्कहरू बढ्ने समय परेको छ। समय भाग्यकारी रहेको छ, तर पनि तपाईँ जन्मदा शनिको अवस्था कस्तो थियो भन्ने कुराहरूले यी अवसरहरू जाने या आउने भन्ने कुराहरू पनि रहन्छन्। त्यस्तै गरी कर्कट राशि तथा कर्कट लग्न राशिको लागि चाहिँ अष्टममा ग्रहण पर्नु भनेको त्यति राम्रो चाहिँ मानिँदैन, किनभने लग्नेश अष्टममा गएर ग्रहणमा फस्नु भनेको तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने सावधान, जलीय यात्रा गर्दै हुनुहुन्छ भने सावधान, धन सम्पत्ति र सम्पदा लिँदै हुनुहुन्छ भने सावधान, तपाईँ लुट्ने नै हो, पिट्ने नै हो। कुनै औषधिहरू खाँदै हुनुहुन्छ भने अति सावधान, मिसक्यारेज हुन सक्छ। पोखरी, तलाब, नदी, नालामा तपाईँ स्विमिङ गर्न जाँदै हुनुहुन्छ भने सावधान है, तपाईँ डुब्नुहुन्छ। कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूलाई तलाब, पोखरी यात्राहरू गर्दै हुनुहुन्छ, स्विमिङ जोनहरूमा जाँदै हुनुहुन्छ, कुनै पनि जलजन्य चिजबिजहरू गर्दै हुनुहुन्छ, हाइटमा चढेर कामहरू गर्दै हुनुहुन्छ भने सावधान, तपाईँलाई यो समय एक्सट्रिमली सावधान हुनुपर्ने एक नम्बर एक केयरफुल हुनुपर्ने राशि भनेको कर्कट राशि। र दोस्रो कुरा भनेको तपाईले यी सम्पूर्ण कुराहरूमा सचेत भएर कर्कट राशि तथा कर्कट लग्न राशिले चाहिँ सावधान रहनु होला। जसको राशि छ उनीहरूलाई मेन्टल स्टेटमा चाहिँ यो टेन्सन बढ्छ भने जसको लग्न छ उनीहरूलाई फिजिकल स्टेटमा लग्न हुनेहरू चाहिँ कम्तीमा पनि यो ग्रहणको आसपास समुद्र स्नान अथवा चाहिँ यी क्षेत्रहरूमा जाँदै हुनुहुन्छ, धन सम्पत्ति र सम्पदाको कारोबारहरू गर्दै हुनुहुन्छ भने अति नै सचेत रहन जरुरी छ। त्यस्तै गरी सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि A17 एक्सिसमा ग्रहण लाग्यो भने चाहिँ यो पति पत्नी बीचको चाहिँ मनोमालिन्यता हो। सामाजिक र आर्थिक रूपमा चाहिँ तपाईलाई कतिपय सङ्घर्षहरू गर्नुपर्ने, भावनात्मक रूपमा तपाईँ बदलिने, भावनात्मक रूपमा तपाईलाई टेन्सन हुने, परदेशबाट कतिपय धन सम्पत्ति र सम्पदाहरूको आर्जन हुने पनि हुन्छ। यदि तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ भने विदेशबाट तपाईलाई खुसीको खबरहरू आउने पनि पर्ने हुन्छ। तर विवाह गर्दै हुनुहुन्छ भने चाहिँ अति सावधान रहनुहोला। विवाह टिकाउन गाह्रो हुन्छ, खर्चको मात्रा बढी हुन्छ र पत्नीको चाहिँ या पतिको आयु चाहिँ कम जान सक्छ। यस कारणले गर्दाखेरि यो सेपरेसन योग बनिरहेको हुनाले तपाईँ यो समयमा अति नै सावधान रहन जरुरी छ सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि भने यो समय अति नै महत्त्वपूर्ण हुन्छ। षष्ठको ग्रहणलाई शत्रु क्षय गर्ने बेला भन्ने हुन्छ, तर काममा मन गर्दैन, काममा जानको लागि इच्छा नगर्ने भन्ने हुन्छ। कतिपय इच्छा चाहना साथीभाइहरूको चाहिँ बदमासी या साथीभाइहरूले दिने टर्चरको कारणले या साथीभाइहरूसँग चाहिँ गुटबन्दी मिल्नाले या नमिल्नाको कारणले गर्दाखेरि चाहिँ म काम बदल्छु, म कार्यहरू फेर्छु, क्षेत्रहरू फेर्छु, साथीभाइहरू फेर्छु, मलाई सबले चाहिँ तनाव दिन थाले भन्ने हिसाबले मनस्थितिहरू बदलिने र क्षेत्रान्तरण हुने, स्थानान्तरण हुने, घर परिवर्तन हुने, घरका चिजबिजहरू परिवर्तन हुने बेला परेको छ। सावधानीपूर्वक गर्नुहोला। कुनै लडाइँ झगडामा भाग लिँदै हुनुहुन्छ भने सावधान रहनुहोला। प्रोफेसनल लडाइँ झगडा देखिन्छ, तपाईँको कामहरूमा लडाइँ झगडा देखिन्छ, तर जित्न त तपाईँले जित्नुहुन्छ, किनभने बुध ग्रह एकादशमा हुनुहुन्छ। तर पनि यो समय भनेको तपाईँ आफूले अति नै सावधान रहनुहोला, नत्र भने तपाईँलाई जब चैट हुने, प्रोफेसनल चिजबिजहरू चैट हुने कुराहरू पनि यसमा समावेश गरिन्छ जति बेलासम्म बुध ग्रह द्वादशमा रहनुहुनेछ। त्यस्तै गरी तुला राशि तथा तुला लग्न राशिको लागि पञ्चम घरमा ग्रहण लाग्नु भनेको यो वैभव वृद्धि हुनु भन्ने हुन्छ। यदि तपाईँको ग्रह गोचरहरू राम्रा छन् भने धन सम्पत्ति र सम्पदा मिल्नु, सन्तानको सुख मिल्नु, पद प्रतिष्ठा मिल्नु, मान सम्मान मिल्नु भन्ने हुन्छ। र तपाईँले गरेको हार्डवर्क पेमेन्ट भइरहेको थिएन, तपाईँलाई इज्जत मिलिरहेको थिएन, मान सम्मान मिलिरहेको थिएन भने मान सम्मान मिल्ने भन्ने कुराहरू पनि हुन्छ, पद ग्रहण गर्ने भन्ने कुराहरू पनि हुन्छ। तर यसले बालबच्चाको जीवन अलिकति वर्क एन्ड लाइफ ब्यालेन्स गर्नुहोला। तपाईँ र तपाईँका प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि यसमा अति नै महत्त्वपूर्ण हुन्छ। सन्तान लिने इच्छा गर्दै हुनुहुन्छ भने अहिले रोकिनुहोस् केही समय। सन्तानको लागि भने यो ग्रहण पछिका समयहरू त्यति उपयुक्त छैनन्। लगभग लगभग यो वर्ष सन्तानको लागि मैले त्यति राम्रो तुला राशि तथा तुला लग्न राशिको लागि देख्दिनँ। त्यस्तै गरी वृश्चिक राशि तथा वृश्चिक लग्न राशिहरूको लागि चतुर्थमा चन्द्रग्रहण पर्दाखेरि चाहिँ के हुन्छ भने राजयोग बन्छ। तपाईलाई मान सम्मान पदवीहरू मिल्ने, भूमि भवन गाडीको पदवीहरू मिल्ने भन्ने कुराहरू त हुन्छ, तर माताजी र पिताजीको स्वास्थ्य भने केयर गर्नुहोला। पिताजीको स्वास्थ्य अति नै अति नै सावधान रहनुहोला। तपाईको घर सम्बन्धी कुराहरू, गाडी सम्बन्धी कुराहरू, भवन सम्बन्धी कुराहरू, आत्मिक सुख सम्बन्धी कुराहरूमा भने तपाई सावधान रहनुहोला। यदि तपाईलाई कुनै पनि कुराहरूको लत छ भने चाहिँ यो बेलामा असल कुराहरूको चाहिँ कार्यहरू गर्नु नै उत्तम रहन्छ। अरू खराब कार्यहरू गर्नु चाहिँ वृश्चिक राशि वृश्चिक लग्न राशिको लागि त्यति राम्रो छैन। त्यस्तै गरी गाडी भूमि भवनमा तपाईलाई प्राप्ति त हुन्छ, तर लिँदै हुनुहुन्छ भने कतिपय बेसिक कुराहरू रिक्वायरमेन्टहरूको चाहिँ तपाईले जाँचबुझ गर्न चाहिँ जरुरी छ। तपाईको जीवनमा क्षेत्र स्थानान्तरण हुने, पदहरू स्थानान्तरण हुने, कतिपय अवस्थामा चाहिँ तपाईको अर्गनाइजेसनल स्ट्रक्चरहरू चेन्ज हुने बेला भएको छ। यो अनुसार नै तपाईले आफूले केयरफुली सबै कुराहरू बुझेर अगाडि बढ्नु नै उत्तम रहन्छ।
त्यस्तै गरी धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि तृतीयमा ग्रहण पर्नु, अष्टमेश तृतीयमा जानु भनेको यो कहिलेकाहीँ एक्सिडेन्टल चिजबिजहरू देखाउँछ, घाँटीजन्य समस्याहरू हुन्छ। तपाईँलाई यदि थाइरोइड सम्बन्धी समस्याहरू छ, हार्मोनल डिसब्यालेन्सहरू छ भने चाहिँ तपाईँ सावधान रहनुहोला। जल सेवन अथवा पानी खानेकुराहरूलाई चाहिँ तपाईँले अति नै उत्तम तरिकाबाट लिनुहोला। र त्यस्तै गरी दिदीभाइ दाजुभाइहरूसँग चाहिँ सँगसँगै यात्रा नगर्नुहोला, सँगै कन्ट्र्याक्ट गरेर कुनै पनि कार्यहरू नगर्नुहोला। सहकार्यमा कुनै पनि कन्ट्र्याक्टहरू गर्दै हुनुहुन्छ भने नगर्दा राम्रो। तर यो समय भनेको मेहनतको लागि राम्रो छ, शत्रुहरूलाई दबाउनको लागि राम्रो छ, कुनै कोर्ट केसहरू लड्नको लागि राम्रो छ। त्यस्तै गरी कुनै पनि भुजबलीले मेहनत गरेर पार पाउनको लागि राम्रो छ। तर तपाईँको घाँटीजन्य समस्याहरू भने यसले देखाउँछ। र यसको लागि भने तपाईँले घर अगाडि रहेका कुनै पनि रुखहरूमा अथवा चाहिँ कुनै पनि यो पूर्णिमाको समय भएको कारणले गर्दा बिरालोलाई खाना छुट्याइदिने अथवा बिरालोलाई खाना दिने कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। घर अगाडि यदि बिरालो आइरहेको छ भने धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि यसले तपाईँको जति पनि रेगुलर कार्यहरू छ त्यसले चाहिँ असर गरिरहन्छ धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी मकर राशि तथा मकर लग्न राशिहरूको लागि भने जस्तो यो दोस्रो घरमा ग्रहण लाग्नु भनेको कहिलेकाहीँ यो खर्च हुनु, घरमा चोरी हुनु, चोर पस्नु, बिना कारणले समस्याहरू आइलाग्नु, झन्झटका कुराहरू मिलाउनको लागि आफू अति नै लागि पर्नु भन्ने हुन्छ। यसमा विशेषतः आफ्ना पार्टनरसिपका कार्यहरू, आफ्ना पेसा तथा व्यवसायका कुराहरू, कतिपय विवाहका कुराहरू चाहिँ टुट्ने, छुट्ने या तपाईँहरू चाहिँ डिभोर्स मोडमा हुनुहुन्छ भने त्यो डाइभोर्स चाहिँ क्लियर हुने भन्ने कुराहरू पनि हुन्छ। र यो बेलामा धन पनि आउँछ, राहुदेवले धन पनि लिएर आउनुहुन्छ। तर यो समयको कुराहरू भनेको तपाईँलाई यदि स्वास्थ्यजन्य समस्याहरू छ, तपाईँ कहीँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सावधान रहन पनि जरुरी छ। तपाईँलाई यात्राहरू हुने, भ्रमणहरू हुने कुराहरू पनि यो समयले देखाउँछ। पति पत्नीसँगै यात्रा नगर्दा अति नै उत्तम छ मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि यो समय भनेको लगनमै ग्रहण र त्यस पछाडि सप्तममा सूर्य ग्रहण भनेको यो आफू र आफ्नो व्यक्तित्व परिवर्तनको समय हो। व्यक्तित्व कस्तो छ तपाईँको, शनिदेव कहाँ बस्नु भएको छ, राहुदेव कहाँ बस्नु भएको छ भन्ने कुराहरूले महत्त्वपूर्ण भूमिका त खेल्छ। र कतिपय अवस्थामा जुन लगनमा ग्रहण लाग्छ त्यो लगन चाहिँ अति नै हाइली एनर्जाइज्ड हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँको जन्म शतभिषा र पूर्व भद्रपदमै भएको छ भने स्वास्थ्य प्राइम हुन्छ, तपाईँको हेल्थ केयर गर्नु नै जरुरी छ। मेन्टल टेन्सन त बढ्छ नै, चिन्ता त बढ्छ नै, प्रेसर र सम्पूर्ण कुराहरूको दबाव त बढ्छ नै, तर पनि यो समयमा तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नु, अखाद्य चिजबिजहरूबाट टाढा रहनु अथवा चाहिँ केही शाकाहारी भोजनहरू गरेर आफ्नो ऊर्जालाई बचाइराख्नु नै महत्त्वपूर्ण हुन्छ। कुम्भ राशि तथा कुम्भ लग्न राशि कसैसँग लडाइँ गर्नु, कसैसँग झगडा गर्नु, कोर्ट कचहरीमा जानु, कसैसँग चाहिँ मुक्कामुक्कीमा जानु, फाइट गर्नु कुराहरू, अझ तपाईँ औषधिजन्य चिजबिजहरूसँग चाहिँ कार्य गर्दै हुनुहुन्छ, फार्मेसी, फार्मास्युटिकल्स अथवा चाहिँ तपाईँ यी चिजबिजहरूसँग चाहिँ तपाईँ कार्य गर्दै हुनुहुन्छ, कतिपय यो डोनेसन कलेक्सन अथवा चाहिँ चन्दा कलेक्सनहरू गर्नेतिर लाग्नु भएको छ भने पनि यसमा कतिपय कुराहरू सावधान रहनुहोला। बिना कारण लडाइँ झगडा हुने अथवा चाहिँ पोइजनिङ हुने, फुड पोइजनिङ हुने कुराहरू पनि यसमा पर्छन्, जस कारणले गर्दा तपाईँलाई हेल्थ जन्य समस्याहरू पर्छ। कहिलेकाहीँ यसमा चाहिँ स्ट्रोकहरू पनि आउने कारणहरू रहन्छन्। यसमा त्यति धेरै अब्स्ट्रक्सन त देखेको छैन मैले, तर पनि परिवेशहरू तपाईँ अति नै सचेत हुन जरुरी छ कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि। मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि एकादशेश र दशमेशमा ग्रहण लाग्नु र शनिदेव भनेको चाहिँ लगनमा आउनु भनेको खर्चको कारणले, साथीभाइहरूको कारणले, र आफूले गर्न सक्ने कतिपय क्षमताको कारणले गर्दाखेरि तपाईलाई मानसिक टर्चर बढ्न सक्छ। र यो समयमा तपाईले कुनै पनि जुत्ताजन्य चिजबिजहरू, कुनै पनि पैतालाजन्य चिजबिजहरूमा तपाईलाई असर गरिरहेको छ, खुट्टाहरूमा असर गरिरहेको छ या तपाईको स्लिप डिस्टर्बेन्स गरिरहेको छ, निन्द्रा अनिन्द्रामा बदलिरहेको छ, तपाईलाई चाहिँ राति तर्सिने डराउने प्रक्रियाहरू भइरहेको छ, सेल्फ कन्फिडेन्स लो भइरहेको छ भने तपाईँ यति बेला इमोसनल्ली कन्ट्रोल्ड हुने बेला हो। र यस कारणले यो भावनात्मक रूपमा हुने जति पनि सम्बन्धहरू छन् त्यसको लागि चाहिँ तपाईँ सतर्क हुन मीन राशि तथा मीन लग्न राशिहरूको लागि जरुरी छ। भाइटल पोस्टमा हुनुहुन्छ भने कुनै पनि इस्युहरू, कुनै पनि कर्मचारी जन्य इस्युहरू अथवा चाहिँ कुनै पनि छोरा सन्तान या पदवी जन्य चिजबिजहरू, पदमा आउने दबावहरूको बारेमा निर्णय लिँदै हुनुहुन्छ भने निर्णय रोकिनुहोस् केही समय। यो कहिलेकाहीँ धेरै बल प्रयोग गर्दाखेरि सस्पेन्सन जाने भन्ने हुन्छ। द्वादशमा चाहिँ ग्रहण लाग्यो भने सस्पेन्सन जाने भन्ने कुराहरू हुन्छ। राइट I साइडमा चाहिँ प्रब्लमहरू पनि दिन्छ। यस कारणले गर्दाखेरि यो समयमा तपाईँले आफ्ना खर्चका कुराहरू, सन्तानका कुराहरू, माया प्रेमका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई सन्तुलित राख्नु नै उत्तम रहन्छ। र तपाईँ यदि यो समयमा यी चिजबिजहरूसँग चाहिँ अलिकति टेन्सन हुँदै हुनुहुन्छ भने तपाईँले आफूलाई सम्हाल्न जरुरी छ। र यो सम्पूर्ण कुराहरूको चाहिँ शास्त्रमा एउटा व्याख्या भएको पाइन्छ। ग्रहणमा समुद्र स्नान, तीर्थस्थलहरूमा गएर गर्ने स्नान, दान, हैन, त्यो समयभरिको चाहिँ खानेकुराहरूको वर्जित र शुद्धिकरणलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरिन्छ। जस्तो गङ्गा स्नान गर्ने, त्यो ग्रहण सुरु भएदेखि अन्तिमसम्मको अथवा चाहिँ अन्तिमसम्मको पाइएन, समुद्र स्नान रातिको समयमा कहाँ जानु भने भोलिपल्ट तीर्थस्थलको चाहिँ स्नान, दान, हैन, मार्जन, यो हिसाबले चाहिँ तपाईले आफूलाई सबभन्दा पहिला सुसज्जित गरेर सूचित भएर ग्रहण लाग्दैछ कुम्भ राशिको र यो समय चाहिँ अलिकति फोर्सफुल छ, एनर्जेटिक छ, ऊर्जाहरू सामान्यभन्दा बढी छन् भन्ने कुरा बुझ्नु नै तपाईले आफूलाई सुसज्जित गर्नु हो, सुसूचित गर्नु हो र संयमित गर्नु पनि हो। तर भन्दा भन्दै पनि कतिपय चिजबिजहरू हुँदैनन्, गरे जस्तो हुँदैन र पनि तपाईहरूले चाहिँ यो कुराहरू बुझ्नुहोस्, हेर्नुहोस् भन्दै यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यही समापन गर्छु। जय श्री कृष्ण।